नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।
सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रम नुवाकोट अपडेटलाई आजबाट रेडियो सञ्जीवनी 89 मेगाहर्जमा पनि साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिरहेको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यस भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलोपल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका झण्डै 1,10,000 मानिसको ज्यान लिइसकेको छ। कोरोना भाइरसबाट झण्डै 18 लाख मानिस संक्रमित भएका छन्। यी रोग लागेका 4,05,000 भन्दा बढी मानिसहरू पूर्ण रूपमा निको पनि भएका छन्। नेपालमा अहिलेसम्म 12 जनामा भाइरसको संक्रमण फेला परेको सरकारले पुष्टि गरिसकेको छ। त्यसमध्ये एक महिना अघि नै एकजनालाई पूर्ण रूपमा निको भइसकेको छ। आज मात्रै 3 जनामा कोरोना भाइरसको संक्रमण फेला परेको छ। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। 3 जनाको स्वाब परीक्षण गरिएकोमा उहाँहरू कसैकोमा पनि भाइरसको संक्रमण फेला नपरेको स्वास्थ्यले जनाएको छ। रसुवामा एकजनालाई आइसोलेसनमा राखिएको छ भने उहाँको स्वाब परीक्षणका लागि नमुना संकलन गरेर काठमाडौँ पठाइएको छ। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आजभोलि विदुर नगरपालिका केमा व्यस्त छ?
अहिले विश्वको महामारी कोभिड-19 कोरोना भाइरसको विषयमा अहिले देशै लकडाउन छ, विश्व नै लकडाउन छ। त्यसमा विदुर नगरपालिका पनि अति प्रभावित अन्तर्गत यसकोमा हामी कसरी रोकिन सक्छौँ भन्नेमा छौँ र नेपाल सरकारले निर्देशित गरेका कुराहरू जनतासँग कसरी सुरक्षित गर्न सकिन्छ, लकडाउनको टाइममा कोरोनाबाट कसरी जोगिन सकिन्छ र लकडाउनको अवधिमा मानिसहरू चाहिँ दैनिक रोजगारीको गरेर खाने वर्गलाई जे असर परेको छ उहाँहरूलाई कसरी खाद्यान्नबाट सुरक्षित गर्न बचाउन सकिन्छ, यी कुरामा हामी अहिले लागिरहेका छौँ। मुख्य गरेर चाहिँ कोरोना सङ्क्रमण यो सरुवा रोग हो, यसबाट चाहिँ जनतालाई कसरी जोगाउन सकिन्छ, आफ्नो घरबाट ननिस्कौँ भन्ने खालका कुरा, क्वारेन्टाइनमा बस्ने कुरा, यी कुराहरूमै हामी व्यस्तै छौँ।
हजुर, यो पछिल्लो पालि हामीले तपाईँसँग कुराकानी नगरेको पनि 4 दिन 5 दिन भइसकेको रहेछ। यो पछिल्लो पालि चाहिँ यहाँहरूले सुरुवात गर्नुभएका कामहरू के के छन्? जस्तो नागरिकहरूलाई प्रत्यक्ष रूपमा राहत पुर्याउने एउटा कार्यक्रम थियो वडा वडा मार्फत, त्यो सँगसँगै अन्य के के कार्यक्रमहरू चालु राख्नु भएको छ अहिले?
ठिकै कुरा भन्नुभयो। पटक पटक तपाईँहरूको मिडियामा उपस्थित भइरहेको छु। हामी जनप्रतिनिधि स्थानीय सरकारले यो असहज परिस्थितिमा जनतालाई असहज कुराबाट कसरी सहज गराउन सकिन्छ भन्ने विषयमा धेरै कुराहरू अघिल्लो पटकको कुरा मैले बोल्न चाहिनँ, पछिल्लो पटकको कुराहरूमा अहिले विशेष गरी अहिले चाहिँ राहतको समस्या नेपाल सरकारले पनि कार्यविधि बनाएर हरेक स्थानीय तहमा सर्कुलर गरिसकेको छ।
हजुर
विद्युत नगरपालिकाले पनि आफूले छुट्टै कार्यविधि बनाएर पनि त्यो कुरा अघि बढिसकेको अवस्था थियो। हामीले विद्युत नगरपालिका 13वटा वडामा हामी छौँ, 13वटा सहितको नगरपालिका 13वटै वडामा प्रथम चरणको राहत चाहिँ वितरण गरिसक्यौँ।
हजुर
यसमा हामीहरूको लगभग 5300 लगभग जनताहरूले जो राज्यले लक्षित गरेको विद्युत नगरपालिकाले पनि एउटा क्राइटेरिया बनाएको थियो, दैनिक ज्याला मजदुरी गरेर खाने र अति विपन्न वर्ग जसको घरमा चुलो नबन्ने अवस्थाको हुनुहुन्छ उहाँहरूको चाहिँ डाटा 13वटै वडाका वडा अध्यक्षहरूबाट सङ्कलन गरेर त्यो आधारमा हामीले वडाका जनप्रतिनिधिकै जिम्मेवारीमा सुरक्षा निकायहरूको चाहिँ रोबरमा वितरण गर्ने कार्य सकेका छौँ।
हजुर
अब अहिले चाहिँ हामीलाई अर्को समस्या के आइरहेको छ भने नयाँ सालको वैशाख 3 गतेसम्म लकडाउन पुगेको छ। थपियो भने हामीले पहिलो चरणमा वितरण गरेको राहत चाहिँ उहाँहरूलाई सकिन्छ। अब उहाँहरू आफ्नो हिजोको दैनिकी काममा सहज तरिकाले आउन सक्ने वातावरण, सहज वातावरण सिर्जना हुँदा त हामीले फेरि राहत थप्नुपर्ने अवस्था पर्दैन थियो। लकडाउन थपियो भने हामीले फेरि जनताहरूलाई भोको नराख्नको लागि हामी फेरि राहत वितरण गर्नुपर्छ। हामीले अघिल्लो पटक लिएको डाटा हामीसँग अलरेडी छ।
हजुर
त्यसमा अघिल्लो पटक जसले हामीले बनाएको एउटा कार्यविधि छ, त्यो कार्यविधिमा हामी अघिल्लोचोटि डाटा सङ्कलन गर्न जाँदा हाम्रा जनप्रतिनिधिहरू जाँदाखेरि उहाँहरूलाई केही दिनलाई पुग्ने राहत थियो, खाद्यान्न आफूसँग थियो भने उहाँहरूले लिनु भएन।
हजुर
र अब चाहिँ त्यो पनि समस्या पर्यो भने त्यसमा केही थपिन सक्ने सम्भावना छ। र अघिल्लो डाटामा चाहिँ जसको घरमा तपाईँको केही खाद्यान्न हुनेले पनि केही लिएको कुराहरू चाहिँ केही अब केही मिडियाहरूबाट पनि आयो। ज्येष्ठ नागरिक एकल महिलाहरूलाई अब राज्यले भत्ता दिएको छ, उहाँहरूलाई दोहोरो नपर्नको लागि हामीले रोकेका थियौँ। केही छिटपुटी छ भने अब उहाँहरूलाई दोहोरो नपर्ने गरी र हिजो केही उहाँको खाद्यान्न भएको अब लकडाउन समय थपिँदा सकेको अवस्था भएकोलाई पनि हामी समेटेर चाहिँ अघि बढ्ने कुरामा हाम्रो वडा अध्यक्षहरूसँग केही छलफल चाहिँ अघि बढिसकेको छ।
हजुर हजुर।
त्यो डाटा सङ्कलन गर्नको लागि मैले वडा अध्यक्षहरूलाई भनिसकेको छु, मैले पत्राचार पनि गरिसकेको छु।
अन्य समूहहरू जस्तै महिला, त्यसै गरी चाहिँ विशेष परिस्थितिमा रहेका सुत्केरी अनि सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने नागरिकहरू, उहाँहरूको तर्फ केही सम्बोधन हुने कार्यक्रमहरू सुरु गर्नुभएको छ?
अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले राहत वितरण गर्दा एकल महिला अनि ज्येष्ठ नागरिक जसले सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको थियो उहाँहरूलाई दोहोरो पर्न हुँदैन भन्ने तरिकाले हामीले उहाँहरूलाई उपलब्ध गराएनौँ।
हजुर
हामीले राहत खाद्यान्न पनि उपलब्ध नगराउने, उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता पनि उपलब्ध नगराउँदा उहाँहरूलाई अत्यन्त मर्कामा पर्छ।
हजुर
हामीले आजै नगरपालिकाभित्र 13वटा वडामा 5वटा बैङ्कहरूले चाहिँ सामाजिक सुरक्षा वितरणमा उहाँहरूले सहजीकरण गरिरहनु भएको रहेछ।
हजुर
5वटै बैङ्कको म्यानेजरहरूसँग सम्पर्क गरेर तपाईँले 3 गते वा 4 गतेबाट सकिन्छ 3 गतेबाट सुरु गर्नुहोस्, सकिँदैन 4 गतेबाट तपाईँले हरेक वडा गाउँ बस्ती टोलमा हरेक घरमै त्यो सामाजिक सुरक्षा भत्ता चाहिँ पुर्याउने वातावरण बनाउनुहोस्। मैले यो कुरा राखेँ।
हजुर
अहिले यो कोरोना सङ्क्रमणमा अलिकति सुरक्षा, स्वास्थ्य सुरक्षाको कुरालाई केही कुरा राख्नुभयो। मलाई लाग्छ नुवाकोट जिल्लामा क्वारेन्टाइनमा राखियो, आइसोलेसनमा राखियो, यहाँबाट टेस्ट गर्नको लागि टेकु हस्पिटलमा पनि लगेर टेस्ट गर्दाखेरि नुवाकोट जिल्लाको सौभाग्य अहिलेसम्म यो कोरोना भाइरसको पोजिटिभ छैन। तेस्रो मुलुक र केही सङ्क्रमित मुलुकबाट आउनुभएकोहरूलाई क्वारेन्टाइन आइसोलेसनमा राखिएको छ भने आफ्नो सेल्फ क्वारेन्टाइनमा आफ्नो घरमा बस्नको लागि पनि त्यो खालको कुरा हामीले प्रचार प्रसार गऱ्यौँ र त्यो कुरामा सुरक्षित अहिलेसम्म रहन सफल भएका छौँ। त्यस कारणले यो सामाजिक सुरक्षा भत्ता बाँड्न जानको लागि त्यति त्रसित नभइदिनुहोस्। अहिले उहाँहरूलाई अत्यन्त समस्या परेको टाइममा यति लामो 11 गतेबाट आज 30 गते भइसक्यो। अब उहाँहरूलाई पनि हामीले सामाजिक सुरक्षा भत्ता उपलब्ध गरायौँ भने उहाँहरूलाई परेको मर्कालाई केही राहत हुन्छ भन्ने खालको कुरा हामीले राख्यौँ।
हजुर
उहाँसँग कर्मचारी अपुग हुने कुराहरू बुझिसकेपछि अब हामीले उहाँहरू चाहिँ सल्लाह गरेर हाम्रो वडा नगरपालिकामा कर्मचारीहरू हुनुहुन्छ, वडामा वडा सचिव र अर्को सहायकहरू पनि हुनुहुन्छ, सामाजिक परिचालक पनि हुनुहुन्छ, वडामा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको सहजीकरणमा उहाँहरूको सहयोगबाट वडामा सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ, भरपाई गरिदिने र अनि बैङ्कले त्यो कुरालाई चाहिँ बैङ्कसम्म पुर्याइदिएर बैङ्कले चाहिँ त्यसलाई आफ्नो सिस्टममा एप्रुभ गर्ने, त्यसलाई अपलोड गर्ने भन्ने खालको कुरामा केही सहमति भएको छ।
हजुर
र अब हामी ढिलोमा 4 गतेबाट चाहिँ हरेक टोल बस्ती हरेक ज्येष्ठ नागरिक बुवा आमा अनि एकल महिलाहरूको लागि सामाजिक सुरक्षा विदुर नगरपालिकाको 13वटै वडामा पुर्याउनको लागि हामीले बैङ्कसँग कुरा गरिसक्यौँ। 13वटै वडाका हाम्रा वडा सचिव र वडा अध्यक्षहरूको लागि पत्राचार आज नगरपालिकाबाट भइसकेको छ। ढिलोमा 4 गते नत्र भने 3 गतेबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम अघि बढ्छ।
हजुर
र अहिले यो लकडाउनको समय यो 11 गतेबाट आज हामी 30 गते हुँदै गर्दा नगरपालिकाभित्र 27 जना सुत्केरी हुनुभएको रहेछ।
हजुर
उहाँहरूलाई पनि यो लकडाउन, यो अहिले कोरोनाको प्रभावले गर्दा बजार सहजताका कुरादेखि लिएर सुत्केरीले खान पर्ने पौष्टिक चिजहरूको कुरा केही सहज आपूर्ति हुन नसकेको हुनसक्छ र कतिपय आर्थिक अवस्था कमजोर भएका महिला दिदीबहिनीहरू जो सुत्केरी हुनुभएको छ उहाँहरूको घरमा अहिले आफ्नो स्रोतको कारणले पनि त्यो पौष्टिक आहार व्यवस्थापन गर्न नसकेको पनि अवस्था हुनसक्छ।
हजुर।
यसलाई मध्यनजर गरेर हामीले हिजो विदुर नगरपालिकाले समग्र नगरपालिकाभित्र उहाँले सुत्केरी हुँदाखेरि पाउने 3000 रुपियाँ पौष्टिक आहारको लागि त्यो सँगै अनि अर्को लगभग 2500 रुपियाँ जतिको त्यसमा हामीले 1 केजी घिउ, 1 क्रेट अन्डा र केही उहाँहरूलाई थप पौष्टिक आहारसहितको 2500 रुपियाँ बराबरको चाहिँ प्याकेज बनाएर उपमेयर विदुर नगरपालिकाको अहिले मैले 27 जना सुत्केरीको डाटा आएको छ, उहाँहरूको हरेक घरमै पुर्याउनको लागि गइरहनु भएको छ।
हजुर। हजुर।
हामी यसलाई अहिलेसम्म चाहिँ 27 जनालाई त्यो वितरणको प्रक्रियामा अघि बढेका छौँ, एउटा नीतिगत कुरा गरेर अघि बढेका छौँ भने यो लकडाउन समय लम्बिएर अरू थपिनुहुन्छ भने उहाँहरूलाई पनि हामी वितरण गर्छौँ। र अर्को कुरा के हो भने योभन्दा लकडाउनको अन्य समयमा पनि सुत्केरी भएर लकडाउनको कारणले बैङ्कहरू नखोलेको कारणले उहाँहरूलाई समस्या छ भने हामीले शाखा प्रमुख अनि उपप्रमुख लगायतको नम्बरहरू उपलब्ध गराएका छौँ र उहाँहरूले फोन गरेपछि उहाँहरूले त्यो 3000 रुपियाँ पाउने कुरा त्यो 13वटै वडाभित्र सुत्केरी भएका दिदीबहिनीहरूको लागि घरमै त्यो 3000 पुर्याउने पनि वातावरण हामीले सिर्जना गरेका छौँ।
हजुर।
त्यसलाई हामी सूचना गरेका छौँ। त्यो सहुलियत लिनको लागि, त्यो अवसर लिनको लागि पनि म नगरवासी, नगरपालिकाभित्र रहनुहुने सम्पूर्ण सुत्केरी भत्ता पाउने जुन खालको नीतिगत विदुर नगरपालिकाले निर्णय गरेको छ त्यो अवसर लिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामी यी कुराहरू गरिरहेका छौँ।
यसै गरी विदुर नगरपालिकामा चाहिँ अन्य जिल्लाबाट आएर बस्ने मजदुरहरूको हकमा चाहिँ तपाईँहरूले के सहयोग गर्दै हुनुहुन्छ?
केन्द्रीय सरकारले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा भनेको छ सङ्गठित मजदुर र असङ्गठित मजदुर। सङ्गठित मजदुर अन्तर्गत निर्माण व्यवसायीहरूको मातहतमा जसले ठेक्का गर्नको लागि बाहिर जिल्लाबाट उहाँहरूले कन्ट्याक्टमा ल्याउनुहुन्छ मजदुरहरू, त्यो उहाँहरूको मातहतमा उहाँहरूले जिम्मेवारी लिनुपर्छ, उहाँहरूले रासनको व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई भोको राख्नु पाइँदैन।
हजुर।
त्यो कुरामा हामी सचेत छौँ र सम्बन्धित ठेकदारलाई सम्पर्क गरेर त्यो कुरामा हामीले मजदुरलाई भोको नराख्नु भनेका छौँ र यदि कोही त्यसबाट ठेकदार यदि पन्चेको अवस्था छ भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ।
हजुर। हजुर।
नगरपालिकाका विभिन्न वडाहरूमा नगरपालिकाभित्र सञ्चालन भएका आयोजनाहरूको लागि हामी त्यो गरेका छौँ भने अर्को सङ्गठित अन्तर्गत पर्ने यी भए इँटा भट्टामा काम गर्नेहरूको लागि पनि यही चैत्र 20 गते अहिलेको कोरोना भाइरस सम्बन्धी विषयलाई लिएर कोरोनालाई नियन्त्रण तथा यो समस्या समाधान उच्च स्तरीय समितिको संयोजक भनेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलजी हुनुहुन्छ।
हजुर।
त्यो समितिले निर्णय गरेको छ कि यो आयोजना, विकास निर्माणका आयोजना, इँटा भट्टा, खाद्यान्नका उद्योगहरू, त्यस्तै कृषिका उद्योगहरू, यसलाई चाहिँ अहिले लकडाउनले चाहिँ त्यसलाई समस्या पर्ने छैन। त्यहाँ रहेका मजदुरहरूलाई बाहिर जान पनि नदिने, बाहिरका मजदुरहरू पनि थप्न नदिने र क्वारेन्टाइनकै रूपमा उहाँहरूलाई स्वास्थ्य सुरक्षालाई अत्यन्त मध्यनजर गर्ने, त्यसको लागि चाहिँ सोसल डिस्टेन्सलाई कायम गर्दै त्यहाँ चाहिँ कच्चा पदार्थको नि आपूर्ति सहज गर्ने र उहाँहरूलाई रोजगारी निरन्तरता दिन पनि सकिने त्यो खालको पनि कुरा छ।
हजुर।
र जो सञ्चालक उद्योगी उद्यमी हुनुहुन्छ उहाँहरूले उहाँहरूको खाना बस्नको व्यवस्था, स्वास्थ्यको व्यवस्था, सुरक्षाको जिम्मेवारी पनि उहाँहरूले गर्नुपर्ने सञ्चालकले भनिन्छ। र विदुर नगरपालिकामा 2वटा इँटा भट्टा छ।
हजुर।
उहाँ सञ्चालकहरूलाई मैले आज बोलाएर मलाई जो त्यहाँ काम गर्ने मजदुरहरूबाट हामीसँग गुनासो आएको छैन, उहाँहरूले त्यसको व्यवस्थापन गरिरहनु भएको छ।
हजुर।
मलाई रौतहटबाट फोन आएको थियो, रौतहटका मान्छेहरू चाहिँ यहाँ वडा नम्बर 3 को त्यो इँटा भट्टामा कामदार हुनुहुँदो रहेछ। उहाँहरू नगरपालिकामा मैले बोलाएँ, सञ्चालकलाई पनि बोलाएँ, जो मान्छे ल्याउने उहाँ चाहिँ नाइकी हुनुहुँदैछ उहाँ पनि बोलाएँ। उहाँको अरू समस्या होइन रहेछ, घर जानको समस्या। अहिले लकडाउन गरेको छ, केन्द्रीय सरकारले नै यसलाई आवत जावतलाई बन्द गरेको छ भने हामीले पठाउन सक्ने कुरामा त प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरौँला, कुरा गरौँला, फोन लाग्छ सम्भावना छैन।
हजुर।
यहीँ बसेर तपाईँको खाली बस्नुपर्ने अवस्थाबाट काम पाइएन भन्ने कुरामा, कच्चा पदार्थ आपूर्ति गर्ने कुरामा छिटो सासमा कुरा भइरहेको छ। केन्द्रीय सरकारले त्यसलाई सहज गर्ने भएको छ भने तपाईँहरू काम गर्नुहोस् र सञ्चालकले अहिले अक्सिजन भएको कारणले हामी काम दिन सक्दैनौँ भन्न चाहिँ नभन्नुहोस्, किनभने यो अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर पनि उहाँहरूलाई थोरै कमाइ भए तापनि उहाँहरूलाई काम चाहिँ दिनु पर्यो र उहाँहरूलाई खाद्यान्नको पनि आपूर्ति गर्नु पर्यो, बस्नको व्यवस्था गर्नु पर्यो, बिरामी पर्दा स्वास्थ्य उपचारको व्यवस्था गर्नु पर्यो। त्यो दायित्व चाहिँ तपाईँहरू उद्योगी हो, उद्यमी हो, करोडौँ लगानी गरेर तपाईँले सञ्चालन गर्नुभएको छ भने यो तपाईँको दायित्व हो, हामीले भनेका छौँ।
हजुर।
र यो विषयमा विदुर नगरपालिकाको मात्रै समस्या हो भने समग्र अन्य ठाउँमा अन्य इँटा भट्टा ठुला ठुला जस्तो भक्तपुरकै कुरा गर्ने हो भने त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ मजदुरहरू रहेको छ। त्यस्तै गरी धुनीबेसी नगरपालिकाको मेयर साहब त्यहाँ बालकृष्ण आचार्य हुनुहुन्छ, मैले उहाँसँग पनि सम्पर्क गरेँ, बेलकोटगढीको मेयर साहबसँग सम्पर्क गरेँ, उहाँहरू कहाँ पनि कुरा त्यही छ। अहिले उद्योगी व्यवसायी उहाँहरू अहिले समस्या निस्केको भनेको अस्ति 18 गतेसम्म बाहिर जानको लागि पास बनाएर प्रमुख जिल्ला अधिकारीबाट त्यो सहजीकरण भएर जान सक्ने हुन्थ्यो भने यो अहिले समस्या भएको 18 गतेबाट आज 30 गते भनेको 12-13 दिनको मात्रै कुरा भयो।
हजुर। हजुर।
त्योभन्दा अघिल्लो दिनसम्म उहाँहरूले काम लगाउन सक्नुहुन्थ्यो, कुनै समस्या थिएन।
अहिले पनि कच्चा पदार्थको समस्या छैन, काम लगाउन सकिन्छ। आवत जावतलाई समस्या हो, यो कुरामा चाहिँ अब केन्द्रीय सरकारले जे निर्णय गर्छ त्यसपछिको कुरा हो। यो लकडाउनको समस्या लामो लम्बियो भने सबै कुराको भार चाहिँ हामी व्यवसायले थपार्न हामी चाहँदैनौँ। तर अहिले उहाँले थेक्न सक्नेसम्म चाहिँ तपाईँहरू उद्यमी व्यवसायी हुनुहुन्छ, करोडौँ लगानी गरेर काम गरिरहनु भएको छ भने उहाँहरूलाई काम लगाउनुहोस्।
हजुर हजुर हजुर
काम गर्नको लागि आवश्यक कच्चा पदार्थ व्यवस्थापन गर्ने कुरामा हामी सहजकरण गर्छौँ प्रमुख जिल्ला अधिकारी मार्फत। अन्य कुराहरूमा असहज परिस्थितिलाई सहजको जस्तो कुराबाट चाहिँ अप्ठ्यारो चाहिँ नबनाउनुहोस् भन्ने कुरा राखेका छौँ। त्यस कारणले त्यति अप्ठ्यारो छैन। र अन्य जो असङ्गठित मजदुर छ उहाँहरूको लागि चाहिँ हामीले 13वटै वडामा रहेका, विशेष गरी यो बजार एरियाको सहरी वडाहरूमा चाहिँ असङ्गठित मजदुरहरू छ, उहाँहरू सबैलाई कोठा भाडामा बस्ने, लिएर बसेर मजदुर गर्ने, अनि कुनै गाडीमा सामान आउँछ त्यसलाई अनलोड गर्ने, जहाँ पायो त्यसमा गएर 2-4 दिन 1-2 दिन काम गर्ने खालका जो मजदुर हुनुहुन्छ, 1-2 जना 2-4 जनाको उसमा हामी उहाँहरू सबैलाई चाहिँ सम्बोधन गरेका छौँ।
हजुर
उहाँहरू कोही भोको हुनुहुन्छ बाहिरको वा नगरभित्रका जो हुनुहुन्छ, हामीले त्यो डाटा सङ्कलन गर्दा कोही यदि छुटेको छ भने उहाँहरूलाई सम्बोधन गर्न तयार छौँ। र तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु, जे कार्यविधि बनाइएको छ केन्द्रीय सरकारले, स्थानीय सरकारले जे बनाइएको छ त्यो कार्यविधि अन्तर्गत चाहिँ हुनु पर्यो।
हजुर
उहाँका हामी यदि हेर्न जाँदा उहाँका रासन चाहिँ हुनु भएन, खाद्यान्न उहाँकहाँ छैन भने उहाँहरूको लागि त्यो डाटामा छुटेको भए पनि तपाईँहरूले पनि त्यो सूचना हामीलाई गर्न सक्नुहुन्छ। तपाईँहरूको कुरा हामी ध्यानाकर्षण गर्दै उहाँहरूको समस्या पर्दाखेरि हामी समाधान गर्न तयार छौँ। किनभने अहिले हामीलाई एउटा सङ्घीयताले 2072को संविधानले स्थानीय सरकारको हैसियत जुन दिएको छ, स्रोत साधन कानुन बनाउने अधिकार छ।
हजुर
हामीले कुनै योजनामा छुट्याएको बजेट त्यसलाई चाहिँ रकमान्तर गरेर अहिलेको तत्कालको समस्या समाधान गर्ने अधिकार सहितको त्यो खालको संहिताले सिंहदरबारको अधिकार जनताको घर आँगनमा भनेको छ, स्थानीय तहमा भनेको छ। त्यो अधिकार हामीसँग छ, कानुन बनाउने अधिकार छ, अनि जनताको प्रत्यक्ष नजिकबाट समाधान गर्ने सबै कुरा क्षमता पनि छ, वास्तविकता बुझ्ने पनि हामीसँग विवेक छ। त्यस कारणले पनि समस्या समाधान गर्नको लागि हामीलाई गाह्रो छैन, हामी गरिरहेका छौँ।
हजुर
भोलि पर्दा पनि यो समस्याको लागि जनताहरूले हामी स्थानीय सरकारको हैसियतमा तपाईँले जुन उद्देश्य लक्ष्य साथ निर्वाचित गराएर पठाउनु भएको छ, हामी तपाईँहरूको समस्यामा अत्यन्त हातेमालो गर्न सहयोग गर्नको लागि तयार छौँ। यो अहिलेको सङ्क्रमण कालको टाइममा सक्नेले यो राहत नलिउँ, अत्यन्त हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर
कतिपय दाताहरूले अहिले हामी तपाईँहरूको चाहिँ खाद्य बैङ्क खोल्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनिरहनु भएको छ।
हजुर
आज मेरो केही वडा अध्यक्षहरूसँग सल्लाह भयो, सकिन्छ भने अब हामीले अति यो लम्बिएको खण्डमा चाहिँ हामी त्यो आह्वान पनि गरौँला, 13वटै वडामा खाद्य बैङ्क सञ्चालन गर्ने र कतिपय ग्रामीण हाम्रो खाद्यान्न उत्पादन हुने वडाहरू छन्, ती वडाहरूमा त्यहाँकै जनताहरूले वडा कार्यालयमा चाहिँ खाद्यान्न जम्मा गरिदिने अनि त्यहाँ जम्मा भएको खाद्यान्न त्यहीँ नसक्ने जसको घरमा खाद्यान्न छैन हामी त्यहाँबाट पनि उहाँहरूलाई वितरण गर्न सक्ने वातावरण सिर्जना गर्छौँ। र अर्को कुरा अहिले हामीले विपद चाहिँ कोष खडा गर्ने भन्ने खालको कुरा स्थानीय तह सबैलाई त्यो खालको चाहिँ छ र विपद कोष हामीहरूको छ।
हजुर
हामी नसकेको खण्डमा स्थानीय सरकारले आफूले मात्रै हाम्रो स्रोत साधनै नभएको खण्डमा हामी ती कुराहरू पनि आह्वान गर्छौँ।
हजुर
सङ्घ संस्था, उद्योगी, व्यापारी, ठुला व्यापारीहरूबाट यो असहज परिस्थितिमा जनताहरूलाई सहयोग गर्नको लागि जसको उदार एउटा मन छ उहाँहरूबाट पनि हामी आह्वान गर्छौँ। त्यो खाता नम्बर उहाँहरूलाई पनि उपलब्ध गराउँछौँ, सार्वजनिक गर्छौँ तपाईँको मिडिया मार्फत। त्यसको लागि पनि कुरा अघि बढ्न तयार छौँ। र अब 3 गतेसम्मलाई त्योभन्दा अरू थप यो लकडाउन थपिएको अवस्था छैन भने हामी आफ्नो स्रोत साधनबाट नै सहयोग गर्नलाई तयार छौँ। थपिएको अवस्थामा चाहिँ हामी त्यसमा सरसल्लाह गरिरहेका छौँ।
हजुर।
हामी खाद्य बैङ्क हाम्रो राहत कोष पनि त्यो सबैसँग चाहिँ सार्वजनिक गरेर सङ्कलन गर्दै जनतालाई भोको बस्न नदिने, सक्नेले नसक्नेलाई सहयोग गर्ने त्यो खालको कुरामा नि हामी अघि बढ्नको लागि तयार छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद मेयर साहब।
एकदम मलाई पनि तपाईँको मिडिया मार्फत सम्पूर्ण जनतालाई नगरपालिकाले के गरिरहेको छ, मर्का परेको जनताको पक्षमा जनप्रतिनिधिले आफ्नो ध्यान दिएको छ कि छैन भन्ने खालका कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि तपाईँको मिडिया र तपाईँ कपिलदेव खनालजीलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। यहाँलाई स्वागत छ कार्यक्रममा सर।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, गतिविधि के छ?
हामी यही विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमण कोभिड-19 को रोकथाम, नियन्त्रण, यसको सर्भिलेन्स, यसको चाहिँ सक्रिय निगरानी गर्ने, खोजपडताल गर्ने, यही कुराको समन्वय, सहजीकरण, प्राविधिक सहयोगमा केन्द्रित भएर लागिरहेका छौँ।
तुरुन्तै चेक जाँच गर्न सक्ने किट ल्याउनु भयो र यो परीक्षण थाल्नु भएको भनेर खबर आइराखेको थियो। यो के ल्याउनु भयो र कसरी काम गरिरहनु भएको छ?
हिजो बिहान 29 गते बिहान यो चाहिँ नि प्राप्त गरेका छौँ। यो ऱ्यापिड डायग्नोस्टिक किट भनेर।
हजुर।
विशेष गरेर यो कोरोना सङ्क्रमणको लागि एउटा हामी स्थानीय तहमै समुदायमै गएर ल्याबको प्राविधिक साथीले प्रयोग गर्न सक्ने एउटा सजिलो प्रविधिमा आधारित टेस्ट हो, परीक्षण हो।
हजुर।
सङ्क्रमण भएको नभएको सन्दर्भमा यसले प्रारम्भिक एउटा साङ्केतिक नतिजा दिन्छ।
हजुर।
त्यसको आधारमा फाइनल कन्फर्मेसन गर्नको लागि चाहिँ PCR test जुन हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गर्छौँ त्यसमै पठाउनु पर्ने हुन्छ। त्यसले मात्रै यो कोरोना सङ्क्रमित हो होइन भनेर चाहिँ ग्यारेन्टी गरेर चाहिँ गर्छ। तर सङ्क्रमित भएको हुन सक्ने सम्भाव्य सबैलाई चाहिँ नि सङ्केत गर्ने, ऱ्यापिडली पत्ता लगाउने, सजिलो तत्कालै प्रयोग गर्न सकिने र नतिजा पनि छिटो आउने एउटा सजिलो विधि जुन नेपाल सरकारले सबै प्रदेशमा र अहिले सबै जिल्लामा प्रयोग गर्ने भनेर चाहिँ पठाएको छ। हामीले पनि त्यही प्राप्त गरेर हामी प्रोटोकल सबै व्यवस्थापन गरेर जिल्लाको क्राइसिस म्यानेजमेन्ट सेन्टरको हामी बैठक बसेर हिजै हामीले विदुर स्थित हामी संस्थागत स्थानीय तहको क्वारेन्टाइन होममा बस्नुभएको 14 जना व्यक्तिमा हामीले चाहिँ परीक्षण गऱ्यौँ र हिजै 21 दिन पनि भइसकेको थियो त्यहाँ बसेको।
हजुर। हजुर।
त्यस आधारमा चाहिँ हामीले उहाँहरूलाई आफ्नै घरमा थप सतर्कताका साथ बस्न अनुरोध गरेर डिस्चार्ज पनि भइसक्नु भएको छ। अनि हिजो शनिबार भयो नि, हिजो हामी लगभग दिनभरि यही कार्यमा व्यस्त भयौँ र आज हामीले बेलकोटगढी नगरपालिका र तारकेश्वर जहाँ चाहिँ नि विदेशबाट इन्डिया लगायत खाली कन्ट्रीबाट आउनुभएको व्यक्तिहरू जुन अत्यधिक सङ्ख्यामा चाहिँ हुनुहुन्थ्यो त्यहाँबाट हामी चाहिँ नै सुरु गर्ने भनेर चाहिँ नै हामीले आज त्यहाँ चाहिँ नै टेस्टिङको कार्य भएको छ।
हजुर। हजुर।
बेलकोटगढीमा हामीले त्यहाँको आजको समाप्त गरिसकेका छौँ परीक्षण कार्य। तारकेश्वरमा अब केही अन्तिम चरणमा केही व्यक्तिहरूको चाहिँ बाँकी छ। सकेसम्म चाँडै सबै स्थानीय तहमा सबै पालिकामा योजना कार्यक्रम छ। हामीले दैनिक रूपमा सक्रिय निगरानी गर्ने, स्वास्थ्य संस्थामा आएका बिरामीहरूको चाहिँ निगरानी गर्ने, विशेष गरेर यसका लक्षणहरू भएका व्यक्तिहरूको दैनिक निगरानी गर्ने, विवरण सङ्कलन गर्ने, त्यस्तै गरी विभिन्न पालिकाहरूमा त्यहाँ इन्चार्जहरू वडाध्यक्षज्यूहरूसँग चाहिँ छलफल गर्ने, त्यहाँका कार्यक्रमहरूलाई विशेष गरेर लकडाउनको कुरोलाई, डिसइन्फेक्सन गर्ने कुरोलाई, हाम्रो पर्याप्त सङ्क्रमण रोकथामको लागि भएका गरेका गतिविधि प्रयासहरूलाई चाहिँ सहयोग गर्ने, त्यसको अनुगमन गर्ने कार्य पनि गरिरहेका छौँ।
हजुर। हजुर। तारकेश्वर र बेलकोटगढीमा तपाईँ आफै जानुभयो?
म गएको छैन, तर हाम्रो टिम स्वास्थ्य कार्यालयको ल्याब असिस्टेन्ट, अन्य फोकल पर्सन, त्यसै गरी अस्पतालबाट मेडिकल अफिसर लगायतको टोली गएको छ।
ए हजुर। यसरी गाउँमा जानको लागि, गाउँपालिका पुग्नको लागि यहाँले छुट्टै युनिट तयार गरिसक्नु भएको छ।
हजुर, हामीले अहिले दुईवटा टिम बनाएका छौँ।
हजुर।
त्यो दुईवटा टिमलाई चाहिँ अलग, किनभने अब सकेसम्म चाँडो हामीले जति सक्दो चाँडो केस पहिचान गर्न सक्यौँ, सङ्क्रमित केस पहिचान गर्न सक्यौँ भने त्यसको चाहिँ नि त्यो केसको सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको खोज पडताल गर्नुपर्ने हुन्छ। त्यस कारण समुदायमा हुन सक्ने सम्भाव्य सङ्क्रमण फैलिन रोक्नको लागि यो अलि द्रुत गतिमा गर्नुपर्ने हुनाले हामीले अहिले दुईवटा टोली बनाएर परिचालन गरेका छौँ।
यहाँले द्रुत गतिमा गर्ने अहिले जुन सुरुवात गर्नुभएको छ, यो चाहिँ विदेशबाट आउनुभएका नागरिक र शङ्कास्पदहरूको लागि मात्रै हो। आम नागरिक जो भेट्छ उसको त परीक्षण गर्नुहुन्न।
आम नागरिकको परीक्षण गर्दैनौँ, किनभने हामीसँग एउटा कुरो किटको सङ्ख्या पनि सीमित मात्रामा प्राप्त भएको छ र दोस्रो कुरो चाहिँ के हो भने हाम्रो यो चाहिँ नि यो सङ्क्रमण आउने भनेको बाहिरबाट आएका व्यक्तिबाटै हो अहिले, होइन?
हजुर। हजुर।
त्यसकारण पहिलो प्राथमिकतामा चाहिँ नि उहाँहरू नै पर्नुहुन्छ र चाहिँ नि उहाँहरूको परीक्षण नै सबै हामीले चाहिँ यो गर्दाखेरि परीक्षण नतिजा नकारात्मक आयो भने अर्कोमा सर्ने भन्ने चाहिँ नि लजिकली चाहिँ त्यो हुँदैन।
हजुर। हजुर।
त्यसकारण चाहिँ पहिलो प्राथमिकता त्यो हामीले चाहिँ यसमा अत्यन्तै यो प्राथमिकता निर्धारण गरेर जसलाई गर्नुपर्ने हो त्यसैलाई गर्नुपर्छ।
हजुर।
यो किटको सन्दर्भमा मात्रै होइन, समग्र जति पनि लजिस्टिकहरू प्राप्त हुन्छन् यसमा चाहिँ नि मास्कका कुरा, पिपीका, निषेधका कुरा, होइन, यो समग्र कुराको चाहिँ एकदम हामीले लजिकली प्राथमिकता निर्धारण गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर। कति दिनमा नुवाकोटको सबै स्थानीय तहमा चाहिँ परीक्षण सकाउने योजना तयार गर्नुभएको छ?
हामीले विदुरमा हिजो गऱ्यौँ, विदुरमा केही थप अरू पनि गर्नुपर्ने हुन्छ। अब बेलकोट गरेर तारकेश्वरमा आज हामीले गरेका छौँ। थोरै थोरै सङ्ख्यामा भएका गाउँपालिकालाई एकै दिनमा कभर गर्न सक्ने अवस्था रह्यो भने त्यो पनि गर्छौँ। वैशाख 1 गते बिदाको दिनमा पनि हामी गर्ने भन्ने तयारीमा छौँ, यसको लागि समन्वय गरिरहेका छौँ।
हजुर।
5 देखि 6 दिनमा हामी पहिलो चरणको काम सिद्ध्याउँछौँ। त्यसपछि चाहिँ नि यहाँको समग्र अवस्था, यहाँ त्यसबाट आउने नतिजाको आधारमा हामीलाई चाहिँ प्राप्त हुने थप किटको आधारमा चाहिँ नि अन्य थप परीक्षणका कुराहरू दोस्रो चरणमा हामी गर्छौँ। पहिलो चरण चाहिँ लगभग 5 देखि 6 दिनमा हामी
अहिले तपाईँहरूसँग रहिराखेको किटबाट कतिजनाको परीक्षण हुन्छ यो थप नहुँदाखेरिमा?
अहिले हामीलाई चाहिँ नि लगभग 300 एउटा किट प्राप्त भएको छ। त्यसको अर्थ हामी 300 जनालाई परीक्षण।
भर्खरै भन्नुभएको थियो दुईवटा टिम तयार गरेको भनेर, तपाईँसँग जनशक्ति कम भएको कारणले दुईवटा गर्नुभएको, किन थोरै समूह बनाउनु भयो? एकैचोटि 12वटा समूह बनाएर 12वटै स्थानीय तहमा गर्दाखेरिमा पो सजिलो हुन्थ्यो कि?
यसको चाहिँ नि फेरि हामीले चाहिँ नि ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियनको चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ नि तपाईँले भने जस्तो सबै ठाउँमा त्यो जनशक्ति चाहिँ नि अहिले भइरहेको अवस्था छैन, होइन?
हजुर हजुर
त्यसलाई पनि अब विचार गर्नु पर्यो। दोस्रो कुरो त्यसको प्रयोगको गुणस्तरलाई पनि हामीले चाहिँ विचार गर्नु पर्यो।
हजुर
अब त्यो सबैलाई विचार गरेर चाहिँ गर्छौँ र त्यस्तो सम्भावना हामी यदि त्यस्तो जनशक्ति हामीले त्यस्तो देख्यौँ भने चाहिँ नि हामी त्यो विस्तार पनि गर्न सक्छौँ। यो टिम एप्रोचको कुरो हो।
हजुर
फेरि हामी यहाँबाट अस्पतालबाट मेडिकल अफिसरको पनि हामी सहयोग दिइरहेछौँ। त्यसरी टिमको रूपमा जानुपर्ने र अन्य व्यवस्था पनि यो प्राविधिक सबै पक्षलाई हेर्दाखेरि अहिले हामी दुईटा टिमको परिचालन गरेका छौँ।
हजुर। यही दुईवटा टिम परिचालन हुँदाखेरिमा पनि 6 देखि 7 दिनको बिचमा नुवाकोटको लगभग परीक्षण सकिन्छ। 6-7 दिनपछि नुवाकोटमा त्यो खालको सङ्क्रमण छ कि छैन भनेर मोटामोटी खाका चाहिँ तयार हुने भएन सर?
प्रारम्भिक जुन लगत विवरण हामीलाई चाहिँ नि स्थानीय तहबाट प्राप्त भएको छ त्यसको आधारमा गरिरहेछौँ।
हजुर हजुर
तर पुग्ने सङ्ख्यामा कि त आइसकेको अवस्था होइन।
हजुर
450को हाराहारीमा हामीले चाहिँ त्यो विवरण थियो।
हजुर
हामीलाई चाहिँ 300 किट प्राप्त भएको छ। थप किट हामीले माग गरेका छौँ।
हजुर।
यद्यपि हामीले चाहिँ नि मोटामोटी खाका भन्दा पनि अब परीक्षण गर्दै जाँदा सामान्य सङ्केतसम्म प्राप्त गर्छौँ, तर यसको अर्थ चाहिँ हामी जोखिमबाट मुक्त अथवा अब हामी सावधानी अपनाउनुपर्छ भन्ने कुरो कदापि होइन।
केही बेर अगाडि यहाँले भन्नुभएको थियो त्रिशुली सामुदायिक क्वारेन्टाइन थियो, त्यहाँ रहेकाहरू सबै चाहिँ घर फर्किनु भयो भनेर। हिजो उहाँहरू निस्के सँगसँगै नुवाकोटको चाहिँ सामुदायिक अथवा चाहिँ सरकारले निर्माण गरिदिएको क्वारेन्टाइनमा चाहिँ कोही पनि नागरिक हुनुहुन्न, जो हुनुहुन्छ होम क्वारेन्टाइनमा हुनुहुन्छ है सर?
हजुर हो।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रेस संगठन नेपालका केन्द्रीय सदस्य एवं अकोराब नुवाकोटका अध्यक्ष देवचन्द्र भट्ट। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई पनि।
यो लकडाउनको समयमा कसरी पत्रकारिता गरिरहनु भएको छ, तपाईँको दैनिकी के छ?
यहाँले निकै गम्भीर प्रश्न गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। विश्व समुदाय यतिखेर गम्भीर सङ्कटमा परेको छ। नयाँ प्रजातिको भाइरस कोभिड-19 को सङ्क्रमणको चपेटामा अहिले विश्व समुदाय परेको छ।
हजुर
यति बेलासम्म विश्व समुदायका 210 वटा देश यसको गम्भीर चपेटामा परेका छन् र दुईवटा अन्तर्राष्ट्रिय पानी जहाज जो समुद्रमाथि चल्ने गर्दछन् त्यो पानी जहाजमा समेत कोरोना भाइरसको सङ्क्रमण रहेको छ र यतिखेरसम्म 1,05,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ आफ्नो ज्यान कोरोनाको कारण चाहिँ त्याग गर्नु परेको छ भने धेरै व्यक्तिहरू यसबाट चाहिँ प्रभावित भएका छन् र विश्वमै यतिखेर लकडाउनलाई प्रमुखता दिएर कोरोना न्यूनीकरणका लागि विभिन्न उपायहरू भइरहेका छन् विभिन्न देशहरूमा। जस अन्तर्गत नेपालमा पनि यही चैत 11 गतेदेखि लकडाउन भएको थियो। त्यो लकडाउनमा हामी पत्रकार लगायतका सम्पूर्ण नागरिकहरू आफ्नो तर्फबाट बसिरहेका छौँ, घरमै बसिरहेका छौँ। सकेसम्म हामीले रिपोर्टिङको दायरालाई साबिकको जस्तो बनाउन सकेका छैनौँ। पहिला त मानव स्वास्थ्य सुरक्षा महत्त्वपूर्ण हो, मानव स्वास्थ्य सुरक्षा हुनु पर्यो, त्यसपछि मात्रै अरू कुराहरू हुन्छन्।
हजुर।
यद्यपि हामीहरूले जिल्ला स्वास्थ्य कार्यालय, नुवाकोट जिल्ला अस्पताल लगायत नुवाकोटका 12वटै स्थानीय तहमा रहेका स्वास्थ्य केन्द्रहरू मार्फत नुवाकोटका जनताहरूलाई सुसूचित गर्ने अभियान भने जारी नै राखेका छौँ। कपिल,
नुवाकोटको अहिलेको अवस्था चाहिँ कस्तो छ?
नुवाकोटको अहिलेको अवस्था कपिलजी, विदुर र बेलकोट गढी नगरपालिका र 10वटा गाउँपालिका रहेको नुवाकोट पहाडी संरचना रहेको जिल्ला हो। विदेशबाट 400 भन्दा बढी व्यक्तिहरू 2 हप्ताको अवधिमा नुवाकोट प्रवेश गरेको र ती व्यक्तिहरूको पहिचान गर्ने कार्य सम्पन्न भइसकेको छ र ती व्यक्तिहरू कतिपय अहिले सरकारी क्वारेन्टाइनमा र कतिपय अहिले होम क्वारेन्टाइनमा बसिरहेका छन् भने उनीहरूमा अहिले कोरोनाको कुनै पनि लक्षण देखा नपरेको हामीलाई जानकारी प्राप्त भएको छ। र नुवाकोटवासीको लागि खुसीको कुरो, बागमती प्रदेश सरकारले नुवाकोटमा कोरोनाको तीव्र निदान पहिचानका लागि ऱ्यापिड टेस्टको लागि किट पठाएको छ। 300 थान किट नुवाकोटको लागि पठाएको छ र त्यसबाट परीक्षण भइरहेको छ।
हजुर
कपिलजी, हामीलाई गाउँबाट प्राप्त भएको छ। आज नुवाकोटको बेलकोटगढी नगरपालिकाको 2 पिपल र तारकेश्वर गाउँपालिकाको वडा नम्बर 3 तारुकामा यसको परीक्षण सुरु भएको छ र यो 2 पिपलमा नुवाकोट जिल्ला अस्पतालका डाक्टर राजेन्द्र लामासहित 10 जनाको स्वास्थ्य टोलीले चाहिँ 54 जना भन्दा बढीको ऱ्यापिड टेस्ट गरेको छ भने तारकेश्वर गाउँपालिकाको तारुकामा नुवाकोट जिल्ला अस्पतालका डाक्टर जयराम पाण्डे, डाक्टर दिवेश उप्रेती लगायत 10 जनाको टोलीले नै 60 जना भन्दा बढीको ऱ्यापिड टेस्ट गरेको छ र नुवाकोट जिल्ला स्वास्थ्य कार्यालयले जनाएको अनुसार सबैको कोरोना परीक्षण गर्दा नेगेटिभ रहेको पाइएको छ। कपिलजी,
हजुर। अलिकति पत्रकारिता पेसाको कुरा गरौँ। नुवाकोटका पत्रकारहरूले नागरिकलाई चित्त बुझ्दो अथवा चाहिँ पुग्दो खालको र भरपर्दो जानकारी सूचना दिइरहेको छ कि छैन यो अवस्थामा तपाईँलाई के लाग्छ?
नुवाकोटमा रहेका विभिन्न संस्थामा आबद्ध, विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूले आफ्नो क्षेत्रबाट सक्रियता अप्नाइरहनु भएको छ। आफ्नो सञ्चार माध्यममा संचार गरिरहनु भएको छ। यद्यपि जनसमुदायहरूले सामाजिक सञ्जालमै रहेका फेसबुक लगायतका चाहिँ साइटहरूलाई मात्रै आधिकारिक विश्वास गर्न खोजेको हो कि जस्तो चाहिँ हामीले यो अनुमान गरेका छौँ र पत्रकारहरूले आफ्नो जिम्मेवारीलाई साबिकको भन्दा अहिले बढाइरहेका छन्। कपिलजी, आफ्नो तर्फबाट चाहिँ अग्रस्थानमा रहेर कोभिड-19 को न्यूनीकरणका लागि, सचेतनाका लागि पत्रकारहरूले स्थानीय एफएम, टेलिभिजन लगायत सञ्चार माध्यमबाट आफ्ना चाहिँ सन्देशहरू, आफ्ना जानकारी, समाचार, सूचनाहरू प्रवाह गरिरहेका छन्। तर कतिपय नागरिकहरू अहिले सामाजिक सञ्जालको दायराको पहुँचमा रहेको कारणले उहाँहरूले सामाजिक सञ्जालका कुराहरूलाई मात्रै विश्वास गर्दै गएको मात्रै हो कि भन्ने कुरा पनि हामीलाई पर्न गएको छ। कपिल, सामाजिक सञ्जालको दायरामा सर्वसाधारण निकै पहुँचमा पुगेका छन्, 100% नै पुगेका छन् भन्दा पनि हुन्छ, ग्रामीण भेगमा रहेका एकाध समुदाय बाहेक। र अहिले कतिपय सञ्चार माध्यमहरूलाई ढिला चाहिँ जानकारी आएको, कतिपय चाहिँ अन्त आइसकेपछि आएको भन्ने कुराहरू बताउँदै आउनुभएको छ। यद्यपि सामाजिक सञ्जालमा कोही कसैले कुनै कुनाको घरको कुनामा बसेर यस्तो उस्तो भनेर चाहिँ लेखिरहेको साइटहरू चाहिँ उहाँहरूले चनाखो पूर्वक चाहिँ त्यसलाई सेयर गरेको, त्यसलाई चाहिँ उ गरेको, सुनाएको, आफ्ना घर परिवारलाई गरेको चाहिँ हामीलाई स्रोतहरूबाट जानकारी भएको छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
रेडियो मार्फत यहाँहरूले आफ्ना कुराहरू, मेरा कुराहरू मार्फत राखेर जनतालाई सूचित गर्न दिनुभयो। र म अन्त्यमा के भन्न चाहन्छु भने रेडियोको दायरामा रहनुभएका सम्पूर्ण श्रोताहरूको लागि तपाईँहरू नआत्तिनुहोस्, आत्मबल प्रमुखता हो र सरकारले गरेको लकडाउनलाई चाहिँ साथ दिनुहोस्। कोही पनि कुनै समयमा चाहिँ घर बाहिर अत्यावश्यक बाहेक सकेसम्म त ननिस्किनुहोस् र दैनिक उपभोग्य वस्तु लिन पनि समय मिलाएर जानुहोस्, पालो गरेर जानुहोस्, भिडभाड नगर्नुहोस्, सामाजिक दूरी बढाउनुहोस् भन्न चाहन्छु। कोरोना परास्त हुनेमा कुनै आशंका छैन कपिलजी।
उहाँ हुनुहुन्थ्यो प्रेस संगठन नेपालका केन्द्रीय सदस्य एवं अकोराब नुवाकोटका अध्यक्ष देवचन्द्र भट्ट। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित कुराकानी गर्न र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल अहिलेलाई बिदा भएँ। नमस्कार।
नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।
सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट।